कला र गला एवं संस्कृतिको सम्मान गर्दै शुभ प्रभात मिडियाको रोचक र रमाइला कार्यक्रमहरू हेर्न नछुटाउनुहोला। साथै हामीलाई हेर्नका लागि सब्सक्राइब लेखिएको रातो बटनमा गई क्लिक गर्न नभुल्नुहोला।
यो शुभ प्रभात मिडियाको संकेत हो।
तपाईको प्रतीक्षाको समय सकिएको छ।
यो हो तपाईको आफ्नै कार्यक्रम उत्पादन गृह।
शुभ प्रभात मिडिया, सूर्य विनायक, भक्तपुर।
कार्यक्रम अधुरो संसार।
रात्रिकालीन अभिवादन। तपाईँ अहिले हेर्दै हुनुहुन्छ शुभ प्रभात युट्युब च्यानल मार्फत कार्यक्रम अधुरो संसार। संसार अन्धकारमय देखिन्छ जुन बेला आफूले चाहेको कुराहरू पाउन नसक्दा र खोजेका कुराहरू पाउन नसक्दा सबै नै अन्धकारमय जस्तो लाग्छ। हो, यस्तै कुराहरूलाई हामीले समेट्दै आजको कार्यक्रममा पनि फेरि पनि अधुरो संसार कार्यक्रम लिएर उपस्थित भइसकेको छु म जीवन। यो कार्यक्रम नितान्त रूपमा हामी प्रेम कहानी र प्रेमसँग छुटेका ती र जोडिएका ती कथाहरूलाई हामी समावेश गर्दै कार्यक्रम मार्फत अगाडि बढाउने गर्दछौँ। हो, आज पनि म कार्यक्रमलाई अगाडि बढाउने क्रममा मसँग एउटा मनछुने कथा मेरो हातमा परिसकेको छ। अब म कार्यक्रमलाई ढिला नगरिकन सदा जस्तै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। भत्किएको मन मनछुने नेपाली कथा मुटु डह्रो हुनेहरूले मात्र त हेर्नुहोला है त दर्शकवृन्द। र कार्यक्रम यसरी सुरु हुन्छ। हो, कार्यक्रम यसरी सुरु हुन्छ। कहाँबाट सुरु गरौँ भत्किएको जीवनको कथा? चोखो माया लाउन खोज्दा धोका अनि बिछोडको वेदना सहन बाध्य हुनु पर्दो रहेछ। सायद यही नै जीवनको हो। दिनपछि रात, हाँसोपछि आँसु र मिलनपछि बिछोड त संसारकै रीतै रहेछ। यसलाई कसैले मेटाउन सक्दैन, न बाँच्न सक्दैन। बस यो त आफ्नै गतिमा निरन्तर रूपमा चलिरहन्छ। हो, निरन्तर रूपमा चलिरहन्छ। मानिसको जीवन भनेको बगेको खोला जस्तै रहेछ, जुन फर्केर आउँछ भन्ने कुनै आशै नहुँदो रहेछ। हो, कुनै आशै नहुँदो रहेछ। परिस्थिति र बगाईको क्रममा आउने पीडादायक क्षणको सामना गर्दै जीवनसँग खेल्नु अनि मनले नचाहँदा नचाहँदै पनि आँसुलाई अगाड्दै हिँड्नु पर्दो रहेछ जीवन। हो, तर जीवन भनेको रहस्यमय कल्पना हो अनि चुनौतीपूर्ण सामना गर्न सिक्नुपर्छ। मानिसको सम्झना कहिले मर्दैन। मानिस बिलाएर गए पनि उसको सम्झना मनको एउटा कुनामा मात्रै मखमली फुल जस्तै फुलिरहन्छ, कहिल्यै नओइलाउने गरी। हो, कहिल्यै नओइलाउने गरी। बस सम्झनाका सागरमा डुब्ने रहेछ जिन्दगी। जीवन जिउने क्रममा विभिन्न परिस्थितिसँग सङ्घर्ष गर्दा गर्दै कतै भुमरीमा कुनै दोबाटोमा फस्दा पनि, कुनै साथीको साथ नपाउँदा पनि मणि बिनाको सर्प जस्तै छटपटिँदो रहेछ यो मन। हो, मणि जस्तै छटपटिँदो रहेछ यो मन।
यो जीवन कस्तो जीवन, कसैको साथ बिना एकदम पनि अघि बढाउन नसकिने। प्रेमको सुन्दर बगैँचामा रहने फूल फुलाउन वसन्त ल्याउने मेरो मिठो सपना र चाहना चैत र वैशाखको हुडीसँगै चकनाचुर हुँदो रहेछ। भए पनि हो, गल्ती मेरै थियो। मैले मेरो मनको आवाज सुन्नुपर्ने ठाउँमा यो निष्ठुरी समाजको आवाज सुनि जानी जानी आफूलाई यो विश्वासघातको दलदलमा फसाएँ। मैले ढुङ्गालाई देउता सम्झी पुज्ने प्रयास गरेँ अनि माया गरी आँखाको नानीमा बनाई संसारलाई हेर्ने प्रयास गरेँ। मायाको अर्थ नबुझी वास्तविकतालाई नबिलाई एकहोरो प्रेम गरिरहेँ। हो, एकहोरो प्रेम गरिरहेँ। यो संसारको साँचो माया पाउनु मणि फेला पार्नु जस्तै हो। एक हातले ताली बज्दैन, एकहोरो रोटी पाक्दैनन्, एकहोरो प्रेम पनि त कहिले सफल हुँदैनन्। हो, एकहोरो प्रेम त कहिले सफल हुँदैनन्। कार्यक्रममा एकैछिन व्यापारिक विश्रामको पालो र विश्रामपछि पुनः फेरि कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु।
के तपाईँ रेडियो टेलिभिजन प्रस्तोता सम्बन्धी तालिम लिने तयारीमा हुनुहुन्छ? यदि त्यसो हो भने तपाईँको सेवामा समर्पित एक मात्र मिडिया हाउस शुभ प्रभात मिडियालाई सम्झनुहोस्। यहाँ आरजे, भिजे, उद्घोषण कला, भाषण कला, रेडियो प्राविधिक, video editing, personality development, modelling, vocal र डान्सको पनि दक्ष र अनुभवी प्रशिक्षकद्वारा तालिम गराइन्छ। सम्पर्क नम्बर 9851061183, 9804451273, 9813865033।
Head office Shri Vinayak Bhaktapur, branch office Indobato Banepa.
यो व्यापारिक विश्रामपछि कार्यक्रम अधुरो प्रेम कथामा पुनः स्वागत छ। दर्शकवृन्दहरू, तपाईँले हेरिरहनु भएको छ कार्यक्रम अधुरो प्रेम कथा र वाचन गरिरहेका छौँ। एकहोरो प्रेम सफल नहुँदो रहेछ, यसको अन्त्य मात्र वेदनाको सागरमा डुब्ने हुन्छ। प्रेमका पीडा हुन्छ, धोका हुन्छ भन्ने थाहा हुँदाहुँदै पनि मानिस प्रेमको जालमा फस्छन्। आखिरमा किन यस्तो हुन्छ? भन्छन् प्राय सबैको जीवनमा पहिलो प्रेम सफल हुँदैन। के प्रेम गर्नु अपराध हो, पाप हो? यदि हो भने ठिकै छ, सफल जिन्दगीको कामना छ तिमीलाई, आफ्नो अधुरो प्रेम भए पनि, र तिम्रो फलोस् र तिम्रो जीवन सुखमय नै रहोस् भनेर म प्रार्थना गर्छु। हो सानो, यही म प्रार्थना गर्छु। वास्तवमा यो संसार निष्ठुरी छ, आफू मात्र रमाइलो मान्छन्, तर यो कलिलो कोपिलाको कलिलो मनलाई बिछोडको काँडाले छिया छिया पारिदिन्छ। आकाशको दिन रातसँग, चन्द्रमाले शीतलतासँग, धरतीले वनपाखाको सुरिलो सुसाइसँग आनन्ददायी क्षण बिताइरहेको हुन्छ, तर खुसीको पललाई भने आँसुको सागरमा डुबाइदिन्छ। हो, आँसुको सागरमा डुबाइदिन्छ।
आखिरमा किन साँचो प्रेमको अन्त्य र वियोगान्त हुन्छ हो, मलाई सोच्न मन लाग्छ अनि यो कुरा मलाई भन्न मन लाग्छ उनैसँग। यो संसारका निष्ठुरी छ, स्वार्थी छ, योगसँग लड्न साह्रै गाह्रो छ। जोसँग लड्न सक्दैन ऊ जिउँदोको लास भएर बाँच्न बाध्य हुन्छ। जसको अस्तित्व हुँदैन ऊ संसारको खुला आकाशमा विलिप हुन सक्छ। जसरी धुवाँ हावा विलीन हुन्छ त्यसरी त ऊ अस्तित्वविहीन नै तर्पी तर्पी बाँच्न विवश हुन्छ। हो, तर्पी तर्पी बाँच्न विवश हुन्छ। कसैको भोगाईमा आधारित कथा नेपाली मन छुने कथाहरूबाट साभार गरिएको हो। कतै तपाईँको जीवनमा पनि त यस्तै घटना र कहाली लाग्दो जीवनमा घटेका घटनाहरू छ भने प्लिज हामीलाई पठाउनुहोला। हामी तपाईँको कथालाई यस कार्यक्रम मार्फत प्रसारण गर्ने गर्दछौँ। आजको अधुरो प्रेम कथा यति नै। अर्को हप्ता पुनः यस्तै रोचक कथाहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि म जीवन बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। यहाँको शुभ रहोस्। साता रात्रिकालीन अभिवादन।
हामी गर्छौँ प्रेमका कुरा अनि सुनाउँछौँ हामी प्रेम कथा। कार्यक्रम अधुरो संसार।
के तपाईँ रेडियो टेलिभिजन प्रस्तुता सम्बन्धी तालिम लिने तयारीमा हुनुहुन्छ? यदि त्यसो हो भने तपाईँको सेवामा समर्पित एक मात्र मिडिया हाउस शुभ प्रभात मिडियालाई सम्झनुहोस्। यहाँ आरजे, भिजे, उद्घोषण कला, भाषण कला, रेडियो प्राविधिक, video editing, personality development, modelling, vocal र डान्सको पनि दक्ष र अनुभवी प्रशिक्षकद्वारा तालिम गराइन्छ। सम्पर्क number 9851061183।
Head office Shri Vinayak Bhaktapur, branch office Tindobato Banepa.